प्रधानमन्त्री बालेन शाहद्वारा सुदूरपश्चिम प्रदेशका सांसदसँग छलफल। प्रधानमन्त्री शाहसँग सुदूरपश्चिम राजसभाका सांसदहरूले गरे गुनासै गुनासो। प्रधानमन्त्री शाहलाई भेटेर गृहमन्त्री सुदन गुरुङले गरे मधेसको अवस्थाबारे ब्रिफिङ। प्रधानमन्त्री र प्रधान सेनापति बीच भेट के भयो कुराकानी, विशेष जानकारी आजको समाचारमा प्रस्तुत गर्नेछौँ। रणनीतिक निकायहरू प्रधानमन्त्री कार्यालय मातहत नै हुनुपर्नेमा राजसभाको जोड। गुप्तचर निकाय प्रधानमन्त्री कार्यालय मातहत राख्नु हुँदैन, नेपाली काङ्ग्रेसको माग। राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री मातहत लैजाने प्रस्तावप्रति नेपाली काङ्ग्रेसकी सांसद रेखा कुमारी यादवको आपत्ति। राष्ट्रिय अनुसन्धान विभागलाई कुन निकाय मातहत राख्ने भन्दा पनि सशक्त बनाउनु मुख्य विषय रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विश्वराजको भनाई। राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय मातहत नै रहनुपर्ने कानून मन्त्री सोभिता गौतमको अडान। सुस्तामा भारतीय एसएसबी नेपाली भूमिमा प्रवेश गरेको विषयमा एमाले माग्यो सरकारसँग जवाफ। सुनसरी घटनामा भएको 4 जनाको हत्याको जिम्मा प्रधानमन्त्री र गृहमन्त्रीले लिनुपर्ने एमालेको माग। सुनसरी घटनाको निष्पक्ष छानबिन गरी प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग काङ्ग्रेसको पनि माग। राष्ट्रियताको सवालमा प्रतिपक्षीले उठाएका प्रश्नलाई नजरअन्दाज गरेर प्रधानमन्त्रीले संसदलाई अपमानित र अपहेलित गरे, नेकपाका सांसद बलावती शर्माको आरोप। मुलुकलाई कसैको प्ले ग्राउन्ड बन्न नदिन पनि एउटा सशक्त गुप्तचर निकाय आवश्यक रहेकोमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर अमरेश कुमार सिंहको जोड। मधेसमा घटना हुन साथ किन गोली चलिहाल्ने भन्दै अमरेश कुमार सिंहको प्रश्न। रविलाई धन्यवाद दिँदै अमरेशले भने, ढिलै भए पनि प्रधानमन्त्रीले सम्बोधन गर्नुभयो। तपाईँलाई पनि नेपालले भारतको भूमि मिचेको छ भन्ने लागेको हो भन्दै सभामुखलाई श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको प्रश्न। म मुस्लिमको छोरो हुँ तर हिन्दू राष्ट्र र सर्वधर्म सद्भावको पक्षमा छु, राप्रपाका सांसद ताहिर अली भाटको भनाई। तपाईँको स्थिरता कहिले भनेर सोधिएपछि धारे हात लगाउँदै प्रचण्डले जवाफ दिए, मरेपछि। एमाले अध्यक्ष केपी ओलीको हप्की दप्कीपछि गुन्डुमा ढलेका थिए जोएन थपलिया। 6 दिनदेखि अनसनरत नर्स ज्योति राणाभाटको समर्थनमा प्रदर्शन। नगर प्रहरीकै शैलीमा राजसभा सांसद राजुनाथ पाण्डे गोकर्ण वनको जग्गामा जबरजस्ती चलाए डोजर, सैनिकसँग वाद विवाद। सांसद राजु पाण्डेले ब्यारेकमा गरेको हरकतप्रति के भन्छ जङ्गी अड्डा, विशेष जानकारी आजको समाचारमा प्रस्तुत गर्नेछौँ। पोखरामा एलपी ग्यासको आपूर्तिमा समस्या, सिलिन्डर बोकेर लाइनमा सर्वसाधारण। नेपाली काङ्ग्रेसका सांसद प्रकाशमान सिंह कार्कीको प्रश्न, 23 लाख ग्यास सिलिन्डर कता हरायो? उपभोक्ताले आधा सिलिन्डर ग्यास नभरिदिँदा अहिले समस्या देखियो, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव नारायण प्रसाद शर्मा दुवाडीको भनाई। दैलेखको ग्यास खानीले हामीलाई गिजाइरहेको छ, एमालेका सांसद कृपाराम राणाको टिप्पणी। अत्यावश्यक वस्तुका लागि नेपाली जनता कहिलेसम्म लाइनमा बस्नुपर्ने हो भन्दै राजसभाकी सांसद निशा डाँगीको प्रश्न। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा सञ्चारकर्मीलाई प्रवेश निषेध, पर्यटन विधेयकमाथि छलफल। कडा प्रावधान सहित गण्डकीमा गाँजा खेती खुल्ला। सुनसरी घटनाका घाइते रविन्द्र मेहताको मृत्यु। बाजुरामा विषालु च्याउ खाँदा श्रीमानको मृत्यु, श्रीमती गम्भीर। महोत्तरीमा विद्यालय बस दुर्घटना, 5 बालबालिका सहित 6 जना घाइते। स्याङ्जामा किसानको खोरमा पसेर बाघले 10 बाख्रा मार्यो। राष्ट्र बैंकको सञ्चालक समिति 7 सदस्य नै राख्न अर्थ मन्त्रालयको प्रस्ताव। नेपाल राष्ट्र बैंकको संरचना र स्वायत्ततामा सन्तुलन आवश्यक रहेको अर्थमन्त्री स्वर्णिम वाग्लेको जोड। आज सुनको मूल्य घट्यो, चाँदी बढ्यो। शेयर बजारका सबै सूचक घटे, नेप्से 2663 अङ्कमा कायम। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। मस्कोमा ड्रोन आक्रमण, 5 जनाको मृत्यु। इरानसँगको वार्ता जारी छ, यो अन्तिम मौका हो, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। गाजामा इजरायली हवाई आक्रमणमा 18 जनाको मृत्यु। युद्ध विरामको प्रयास अन्यलमा। हर्मोज जलसन्धिमा सुरक्षित ढुवानीका लागि इरान र ओमान बीच अस्थायी मार्गबारे छलफल। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। नेपालको ऐतिहासिक खेलकुद प्रदर्शनी सुरु, शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलबाट उद्घाटन। र भुटान राष्ट्रिय महिला लिग, रेणुका र सरुको गोलमा ट्रान्सपोर्ट युनाइटेडमाथि पारोको शानदार जित। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री बालेन शाह र सुदूरपश्चिम प्रदेशका सांसदले छलफल गरेको प्रसङ्गबाट।
प्रधानमन्त्री बालेन्द्र शाहले सुदूरपश्चिम प्रदेशका सांसदहरूसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज बिहान 11 बजेबाट सुरु भएको छलफलमा समसामयिक राजनीतिक विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीसँगको भेटमा सांसदहरू ताराप्रसाद जोशी, खेमराज कोइराला, हरिमोहन भण्डारी, जनकसिंह धामी, ज्ञानेन्द्र महता, जगत जोशी, कोमल गेवाली र केपी खनाल रहेका थिए। प्रधानमन्त्री बालेन्द्र शाहसँग सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले भेटवार्ता गरेका छन्। मंगलबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको भेटमा सांसदहरूले सरकारले सुशासनका क्षेत्रमा गरेका कामको प्रशंसा गर्दै ती उपलब्धिबारे संसद मार्फत जनतालाई जानकारी गराउने प्रतिबद्धता व्यक्त गरेका हुन्। साथै उनीहरूले आफ्ना निर्वाचन क्षेत्रसँग सम्बन्धित विभिन्न विकास आयोजना तथा स्थानीय समस्याबारे प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। त्यसबाहेक सांसदहरूले सुदूरपश्चिममा समस्या, राजनीतिक अवस्था र सम्भावनाबारे पनि प्रधानमन्त्री शाहलाई जानकारी गराएका थिए। उनीहरूले गेटा विश्वविद्यालय सञ्चालन, कैलाली र कञ्चनपुरका तराई क्षेत्रमा छाडा चौपाया व्यवस्थापन, धनगढी कुटिया दिपायल फास्ट्याग विद्युतीकरण, सडक दुर्घटना न्यूनीकरण, तटबन्ध निर्माण, पञ्चेश्वर बहुउद्देश्य आयोजना, पश्चिम सेती जलविद्युत आयोजना तथा अन्य स्थानीय समस्याबारे जानकारी गराएको सचिवालयले जनाएको छ। प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङ बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा उहाँहरू बीच भेटवार्ता भएको हो। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार भेटमा तराई मधेसको पछिल्लो अवस्थाबारे ब्रिफिङ भएको बताइएको छ। गृहमन्त्री गुरुङ आफै मधेस झरेर काम गरेकाले त्यसबारे प्रधानमन्त्रीलाई जानकारी गराउनु भएको हो। तराई मधेसमा भएको पछिल्लो घटना र स्थिति साम्य हुँदासम्मको अवस्थाबारे प्रधानमन्त्रीले गृहमन्त्रीबाट जानकारी लिनुभएको हो। आगामी दिनमा कस्तो सुरक्षा रणनीति अपनाउनु पर्ने भन्ने बारे पनि सामान्य छलफल भएको बताइएको छ। 10 साउनको राति सुनसरीको कप्तानगञ्जमा दुई समुदायबीच विवाद हुँदा झडप भएको थियो। त्यसपछि सुरक्षाकर्मीले चलाएको गोली लागेर एकजनाको घटनास्थलमै मृत्यु भएको थियो। सुनसरी घटनामै थप दुईजनाको उपचारको क्रममा मृत्यु भएको छ। यही घटना अन्य जिल्लामा फैलिएपछि सिराहामा पनि गोली लागेर एकजनाको मृत्यु भएको थियो। स्थिति नियन्त्रणमा लिन नेपाली सेना पनि मैदानमा खटिएको थियो। यही घटनाक्रमको पछिल्लो स्थितिबारे छलफल भएको बताइएको छ। प्रधानमन्त्री बालेन शाह र प्रधान सेनापति अशोक राज सिग्देल बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा उहाँहरू बीच मंगलबार भेटवार्ता भएको हो। गोकर्णेश्वर स्थित सैनिक ब्यारेकमा रासपा सांसद राजुनाथ पाण्डेले डोजर लगाएर सेनाको ब्यारेकका पर्खाल भत्काउन खोजेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। नेपाली सेनाका क्याप्टेनले यहाँ ब्यारेक रहेको भन्दै पत्र ल्याएर मात्रै काम अघि बढाउन भनेको भिडियोमा सुनिन्छ। तर पाण्डेले भन्नुभयो डोजर नरोकिने भन्दै डोजर चलाउन निर्देशन दिएको सुनिन्छ। यही घटनापछि प्रधानमन्त्री र प्रधान सेनापति बीच भेट हुनुलाई त्यसैको असर रहेको रूपमा पनि अर्थाइएको छ। तर यसबारे नेपाली सेनाले भने औपचारिक रूपमा केही बोलेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले सरकारका रणनीतिक निकायहरूलाई प्रधानमन्त्री कार्यालय मातहत नै राख्नुपर्ने बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेपाल विशेष सेवा ऐन 2042 को साविकको व्यवस्था जोगाउने सम्बन्धी विधेयक माथिको दफावार छलफलका क्रममा प्रमुख सचेतक बुर्लाकोटीले यस्तो बताउनु भएको हो। उहाँले सरकारले रणनीतिक महत्वका निकायहरूलाई आफू अनुकूल स्थानमा राखेर कार्य सम्पादन गर्न पाउनुपर्ने भन्दै यस विषयलाई सहज रूपमा लिन आग्रह गर्नुभएको हो। छलफलका क्रममा बुर्लाकोटीले अहिले कार्यान्वयनको पद्धति भन्दा पनि विधेयकको संशोधनका मुख्य मुद्दाहरूमा मात्र केन्द्रित हुन सदस्यहरूको ध्यान आकर्षण गराउनु भएको थियो। सरकारी निकायहरूको प्रभावकारिताका विषयमा आगामी बैठकहरूमा विस्तृत छलफल गर्न सकिने उल्लेख गर्दै उहाँले अहिले विधेयकलाई अगाडि बढाउनेतर्फ लाग्नुपर्नेमा जोड दिनुभएको हो। यस्तै सदनको बैठक समेत सुरु हुन लागेको सन्दर्भमा समितिको छलफललाई संक्षिप्त र परिणाममुखी बनाउनु पर्ने उहाँको भनाइ थियो। नेपाली कांग्रेसका सचेतक निष्कल राईले गुप्तचर निकायलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहत राख्ने व्यवस्थाले शासन प्रणाली कमजोर हुने र संस्थागत सन्तुलन बिग्रने बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेपाल विशेष सेवा ऐन 2042 को संशोधन विधेयकमाथिको छलफलमा भाग लिँदै उहाँले यस्तो बताउनु भएको हो। सचेतक राईले प्रधानमन्त्री कार्यालयको मूल कार्य रणनीतिक नेतृत्व, अन्तर मन्त्रालय समन्वय र राष्ट्रिय प्राथमिकता निर्धारण गर्ने भएको उल्लेख गर्दै यसलाई दैनिक प्रशासनिक र प्राविधिक कार्यमा अल्झाउन नहुने बताउनु भएको हो। गृह मन्त्रालयसँग ऐतिहासिक निरन्तरता, सुरक्षा निकायहरूसँगको समन्वय र प्राविधिक दक्षता सहितको प्रशासनिक संयन्त्र रहेको तर्क गर्दै राईले गुप्तचर विभागलाई गृह मन्त्रालय मातहत नै राख्नुपर्नेमा जोड दिनुभएको हो। उहाँका अनुसार गृह मन्त्रालयसँग प्रहरी र आन्तरिक प्रशासनका अन्य निकायहरू समेत हुने भएकाले सूचना प्रवाह र जवाबदेहिताका लागि उपयुक्त संरचना उपलब्ध छ उहाँले भन्नुभएको हो। विगतमा गुप्तचर निकायलाई प्रधानमन्त्री कार्यालय मातहत लैजाँदा पनि राष्ट्रिय सुरक्षाका घटनाहरूमा पूर्व सूचना सङ्कलन प्रभावकारी नदेखिएको दृष्टान्त दिँदै उहाँले यसलाई चेन अफ कमान्ड र विश्वसनीयताको दृष्टिकोणले समेत उपयुक्त नभएको बताउनु भएको थियो। नेपाली काङ्ग्रेसकी सांसद रेखा कुमारी यादवले राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मातहत राख्ने प्रस्तावप्रति आपत्ति जनाउनु भएको छ। नेपाल विशेष सेवा ऐन 2042 को साविकको व्यवस्था जोगाउने सम्बन्धी विधेयक माथिको सैद्धान्तिक तथा दफावार छलफलमा भाग लिँदै उहाँले आपत्ति जनाउनु भएको हो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा भएको छलफलका क्रममा सांसद यादवले राष्ट्रिय अनुसन्धान विभाग जस्तो संवेदनशील संस्थालाई प्रधानमन्त्री मातहत लैजाँदा संस्था भन्दा पनि व्यक्ति बलियो हुने खतरा औल्याउनु भएको हो। उहाँले सरकारले यो व्यवस्था कुन अध्ययनका आधारमा ल्याइएको हो भन्दै यसको सकारात्मक र नकारात्मक प्रभावबारे सदन र समितिलाई स्पष्ट पार्नुपर्ने माग गर्नुभएको हो। संस्थागत रूपमा जाँदा अनुसन्धानको पहिलो जानकारी गृह मन्त्रालयले पाउनुपर्ने उहाँको तर्क छ। अन्तर्राष्ट्रिय अभ्यासको चर्चा गर्दै उहाँले भारत र बेलायतको उदाहरण दिँदै यस्ता निकायहरूलाई राजनीतिक प्रभावबाट मुक्त राख्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले पूर्व प्रधानमन्त्री सुशील कोइरालाको कार्यकालमा विभागलाई गृह मन्त्रालय अन्तर्गत ल्याइएको र यसले आम निर्वाचन सम्पन्न गर्न महत्त्वपूर्ण भूमिका खेलेको स्मरण गराउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विश्वराज पोखरेलले राष्ट्रिय अनुसन्धान विभागलाई कुन निकाय मातहत राख्ने भन्ने बहस भन्दा पनि यसलाई कसरी सशक्त र व्यावसायिक बनाउने भन्ने विषय प्रावधान रहेको बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेपाल विशेष सेवा ऐन 2042 को साविकको व्यवस्था जगाउने सम्बन्धी विधेयक माथिको छलफलमा बोल्दै सांसद पोखरेलले यस्तो बताउनु भएको हो। विभागलाई गृह मन्त्रालय वा प्रधानमन्त्री कार्यालय जहाँ राखे पनि दुवै पक्षका तर्कहरू बलियो रहेको उल्लेख गर्दै उहाँले संरचनागत अवस्थितिले मात्र संस्थाको प्रभावकारिता सुनिश्चित नगर्ने स्पष्ट पार्नु भएको हो। नेपालको गुप्तचर निकायको वर्तमान अवस्थाप्रति टिप्पणी गर्दै उहाँले हालसम्म पनि विभागले प्रोएक्टिभ पूर्व सूचनामूलक भूमिका निर्वाह गर्न नसकेको बताउनु भएको हो। विभाग जहिले पनि घटना घटिसकेपछि मात्र सूचना सङ्कलनमा सक्रिय हुने गरेको र सूचनाका आधारमा ठोस रणनीति बनाउन सक्ने सामर्थ्य विकास हुन नसकेको उहाँको भनाइ छ। पोखरेलले विभागको कार्यशैली अझै पनि परम्परागत रहेको औँल्याउनु भएको थियो। कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले राष्ट्रिय अनुसन्धान विभाग गुप्तचरी निकाय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहत रहनु नै उपयुक्त हुने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेपाल विशेष सेवा ऐन 2042 को साविकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 उपरको छलफलमा बोल्दै उहाँले यस्तो धारणा राख्नु भएको हो। विधेयकको सैद्धान्तिक तथा दफावार छलफलका क्रममा मन्त्री गौतमले विभागको कार्यक्षेत्र र महत्वका आधारमा यसलाई गृह मन्त्रालय भन्दा प्रधानमन्त्री कार्यालय मातहत राख्नुपर्ने तर्क गर्नुभएको हो। उहाँले गृह मन्त्रालयले नेपाल प्रहरी र सशस्त्र प्रहरी बल मार्फत दैनिक शान्ति सुरक्षा, अपराध अनुसन्धान र आन्तरिक सुरक्षामा पाटोमा काम गर्ने भए पनि इन्टेलिजेन्स गुप्तचरी त्यसभन्दा माथिल्लो र विशिष्टकृत विषय भएको स्पष्ट पार्नु भएको हो। विधेयकको पृष्ठभूमिबारे प्रश्न पार्दै उहाँले विक्रम सम्वत 2042 देखि गृह मन्त्रालय अन्तर्गत रहेको यो विभागलाई 2075 सालमा प्रधानमन्त्री कार्यालय मातहत ल्याइएको स्मरण गराउनु भएको हो। बीचमा अध्यादेश मार्फत पुनः गृह मन्त्रालयमा लैजाने प्रयास भए पनि प्रतिस्थापन विधेयक आउन नसक्दा कानुनी रिक्तता सिर्जना भएको र सोही रिक्तता पूर्ति गर्न अहिलेको विधेयक ल्याइएको उहाँको भनाइ छ। मन्त्री गौतमले संसदीय व्यवस्थामा प्रधानमन्त्री कार्यपालिकाको प्रमुख हुने र शक्ति प्रत्यायोजन तथा सामूहिक जिम्मेवारीको सिद्धान्त अनुसार विभागलाई प्रधानमन्त्री कार्यालयमा राख्दा थप प्रभावकारी हुने दावी गर्नुभएको हो। विभागलाई गृह मन्त्रालयमै फिर्ता लैजानुपर्ने भनी बैठकमा उठेका तर्कहरू पर्याप्त रूपमा वस्तुपरक नभएको समेत उहाँले टिप्पणी गर्नुभएको हो। राष्ट्रिय अनुसन्धान विभाग गुप्तचरी निकायलाई प्रधानमन्त्री कार्यालय मातहत राख्नु उपयुक्त हुन्छ कि गृह मन्त्रालय अन्तर्गत नै फर्काइनुपर्छ? के देशको गुप्तचरी संयन्त्रलाई प्रधानमन्त्री मातहत राख्दा यसले थप प्रभावकारी काम गर्न सक्ला? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
पश्चिम नवलपरासीको सुस्ता क्षेत्रमा भारतीय सशस्त्र सीमा बल एसएसबी नेपाली भूमिमा प्रवेश गरेको विषयमा नेकपा एमाले सरकारसँग जवाफ माग गरेको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै एमाले सांसद गुरु बरालले भारतीय सेनाले सिभिल ड्रेस लगाएर नेपाली भूमिमा प्रवेश गरेको भन्दै सरकारसँग जवाफ माग गर्नुभएको हो। उहाँले सीमा क्षेत्रमा बसोबास गर्ने नेपाली नागरिकमा असुरक्षा र मुलुकको स्वाभिमानमा चोट पुग्दा समेत सरकार मौन बसिरहेको प्रति आपत्ति जनाउनु भएको हो। उहाँले सीमा सुरक्षाको विषयमा अझै कति समय संसदमा ध्यानाकर्षण गराउनु पर्ने हो भन्दै प्रधानमन्त्री बालेन्द्र शाहलाई प्रश्न समेत गर्नुभएको हो। सीमा सुरक्षाको विषयमा जिम्मेवारीपूर्ण भूमिका निर्वाह गर्न समेत सरकारलाई उहाँले आग्रह गर्नुभएको थियो। नेकपा एमाले सुनसरी घटनाको छानबिन गर्नका लागि न्यायिक समितिको माग गरेको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै एमाले सांसद गुरु बरालले पूर्व न्यायाधीशको नेतृत्वमा छानबिन समिति गठन गर्न माग गर्नुभएको हो। उहाँले 4 जनाको हत्याको जिम्मा नैतिक रूपमा प्रधानमन्त्री र गृहमन्त्रीले लिनुपर्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, त्यो दुर्घटनाको यथोचित कारण पत्ता लगाएर समस्याको दिगो समाधानतिर लागौं। यी दिशामा जाँदा देशको कल्याण हुन्छ, यसमा हट राख्ने कुरा स्वीकार्य हुँदैन उहाँको भनाइ थियो। नेपाली कांग्रेसका सचेतक निष्कल राईले सुनसरी सहित पूर्वी मधेसमा भएको धार्मिक तनावको विषयमा निष्पक्ष अनुसन्धान गरी सुरक्षा कमजोरी र राज्यको भूमिका सहितको प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै उहाँले यस्तो माग गर्नुभएको हो। उहाँले साम्प्रदायिक सद्भाव खलबल्याउने गरी सामाजिक सञ्जाल मार्फत अफवाह फैलाउने माथि कानूनी कारवाही गर्न समेत माग गर्नुभएको हो। राईले कुनै पनि धर्मलाई शंकाको घेरामा नराख्न समेत सरकारको ध्यान आकर्षण गराउनु भएको हो। सरकारलाई खुल्ला, पारदर्शी र सहयोगी बन्न उहाँको आग्रह छ। सचेतक राईले सुनसरी घटनापछि सरकार र आन्दोलनरत एक पक्षबीच भएको 13 बुँदे सहमतिप्रति प्रश्न उठाउनु भएको हो। उहाँले धर्म, नागरिकता र धार्मिक संस्थासँग सम्बन्धित विषयमा कुनै एक पक्षसँग मात्र सहमति गरेर समाधान खोज्दा अर्को पक्ष सन्तुष्ट वा असुरक्षित महसुस गर्ने कुरामा सरकार सचेत हुनुपर्ने बताउनु भएको हो। उहाँले धर्मका नाममा हुने द्वन्द्वले अन्तत कुनै पनि धर्मलाई विजयी नबनाई मानवतालाई नै पराजित गर्ने इतिहास रहेको पनि स्मरण गराउनु भएको थियो। नेपाली कम्युनिस्ट पार्टी नेकपाकी सांसद बलावती शर्माले प्रधानमन्त्री बालेन्द्र शाहले सार्वभौम संसदलाई अपमानित र अपहेलित गरिरहेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै सांसद शर्माले राष्ट्रियताको सवालमा प्रतिपक्षी दलले उठाएका प्रश्नलाई नजरअन्दाज गरेर प्रधानमन्त्री शाहले संसदलाई अपहेलित गर्ने कार्य गरिरहेको गम्भीर आरोप लगाउनु भएको हो। उहाँले प्रधानमन्त्री शाहले सीमाको विषयमा राष्ट्रघाती अभिव्यक्ति दिएको 2 महिना बितिसक्दा समेत संसदमा जवाफ नदिएको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले प्रधानमन्त्रीको उक्त अभिव्यक्ति संसदको रेकर्डबाट नहटाएसम्म संसदमा पार्टीको विरोध जारी रहने चेतावनी दिनुभएको थियो। फरक विषयमा बोल्दै सांसद शर्माले सुनसरीको देवानगञ्जमा भएको घटनापछि मधेसभर फैलिएको साम्प्रदायिक तनाव जिम्मेवार राजनीतिक दल, नागरिक समाज र सरकारको पहलमा नियन्त्रण उन्मुख भएको बताउनु भएको हो। उहाँले घटनामा मृत्यु भएकाका परिवारलाई उचित क्षतिपूर्ति दिन तथा घाइतेहरूको निशुल्क उपचार गर्न समेत सरकारको ध्यान आकर्षण गराउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर अमरेश कुमार सिंहले देशमा विदेशी शक्तिहरूको चलखेल रोक्न र मुलुकलाई कसैको प्लेग्राउन्ड बन्न नदिन पनि एउटा सशक्त गुप्तचर निकायको आवश्यकता रहेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विभागलाई राजनीतिक कार्यकर्ता भर्ती केन्द्र बनाउन नहुने बताउनु भएको हो। उहाँले कर्मचारी छनौट लोकसेवा आयोग मार्फत हुनुपर्ने र संगठनभित्र मेरिटोक्रेसी कायम गर्नुपर्ने माग गर्नुभएको हो। सिंहले राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री मातहत नै राख्नुपर्ने बताउनु भएको हो। नेपाल विशेष सेवा ऐन 2042 लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा भाग लिँदै उहाँले मुलुकको आन्तरिक र बाह्य सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै यस्तो व्यवस्था आवश्यक रहेको तर्क गर्नुभएको हो। सांसद सिंहले गृह मन्त्रालयसँग नेपाल प्रहरी र सशस्त्र प्रहरी बल जस्ता निकायहरू र तिनका आफ्नै इन्टेलिजेन्स ब्युरोहरू रहेको उल्लेख गर्दै प्रधानमन्त्रीलाई भने मुलुकको समग्र अवस्थाबारे जानकारी लिन छुट्टै र स्वतन्त्र संयन्त्र आवश्यक पर्ने बताउनु भएको हो। विगतका उदाहरण दिँदै उहाँले प्रधानमन्त्रीलाई सूचनाबाट वञ्चित राख्दा सरकार सञ्चालनमा जटिलता आउने र जिम्मेवारीको पूर्ण वहन हुन नसक्ने उल्लेख गर्नुभएको थियो। भारतको गुप्तचर निकाय र लगायतका विश्वका धेरै मुलुकका शक्तिशाली इन्टेलिजेन्स निकायहरू प्रधानमन्त्री मातहत रहने गरेको उदाहरण दिँदै उहाँले नेपालमा पनि सोही अभ्यास अपनाउनु सान्दर्भिक हुने बताउनु भएको थियो।
रासपा सांसद अमरेश कुमार सिंहले मधेसमा कुनै घटना घटनासाथ किन गोली चलाउने गरेको भन्दै राज्यसँग प्रश्न गर्नुभएको छ। उहाँले राज्यले प्रहरीलाई बन्दुकको गोलीमा भन्दा पनि लाठी र असुर ग्यासमा लगानी किन नगरेको भन्दै प्रश्न गर्नुभएको हो। मेरो प्रश्न राज्यसँग छ, मधेसमा जहिले पनि केही समुदायको आन्दोलन हुँदा गोली मात्रै किन चल्छ, लाठी किन चल्दैन, टियर ग्यास किन चल्दैन उहाँले भन्नुभएको हो। प्रहरीलाई कसैले ढुङ्गा हान्यो भने उसले गोली हान्छ, किनभने उसलाई टियर ग्यास र लाठी दिएको छैन। साथै उहाँले मधेसलाई पछि पार्ने, गरिब बनाउने र गोली चलाइहाल्ने प्रविधि अन्त्य हुनुपर्ने माग राख्नु भएको हो। सरकारसँग उहाँले आग्रह गर्नुभएको छ, टियर ग्यास र लाठीको व्यवस्था गरोस्। मधेसलाई पछाडि पार्ने, गरिब बनाउने र केही भयो भने गोली ठोक्ने प्रविधि अन्त्य हुनुपर्छ, किनभने मधेसले धेरै सहन सक्दैन, सांसद सिंहले भन्नुभएको हो। म 2063 सालदेखि सांसद छु। मेरो प्रश्न राज्यसँग छ कि मधेसमा जहिले पनि केही समुदायको होस् त मधेस आन्दोलन, थारूहट आन्दोलन होस्, त्यहाँ गोली मात्रै किन चल्छ? उहाँले प्रश्न गर्दै भन्नुभएको हो। लाठी किन चल्दैन, टियर ग्यास किन चल्दैन, उहाँको प्रश्न थियो। सोही अवसरमा बोल्दै सिंहले सभापति लामिछानेलाई धन्यवाद दिनुभएको छ। उहाँले भन्नुभयो, उहाँको भूमिका सराहनीय छ। रवि लामिछाने सभापतिजीलाई धन्यवाद दिन चाहन्छु। प्रधानमन्त्रीले पनि ढिलै भए पनि राष्ट्रको नाममा सम्बोधन गर्नुभयो, त्यो पहिला गर्नु पर्थ्यो। उहाँले मधेसमा आन्दोलन हुनासाथ गोली किन चल्छ भन्दै प्रश्न गर्नुभएको थियो। उहाँले मधेसलाई पछाडि पार्ने, गरिब बनाउने र गोली ठोक्ने कामको अन्त्य गर्न माग गर्नुभएको थियो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले नेपालले भारतको भूमि मिचेको भन्ने अभिव्यक्ति उप प्रधानमन्त्री बालेन शाहले जवाब दिनै पर्ने बताउनु भएको छ। तर आफूहरूले जति माग गरे पनि त्यो विषयमा संसदमा जवाब दिन प्रधानमन्त्री तयार नभएको र सभामुख डोलप्रसाद अर्यालले पनि रुलिङ नगरेको भन्दै उहाँले प्रश्न गर्नुभएको हो। थुप्रै दिनदेखि प्रधानमन्त्रीको अभिव्यक्तिलाई सच्याउनु पर्छ भन्ने मागका साथ विरोध गरिरहेका छौँ, त्यो रेकर्डबाट पनि हटाइएको छैन, साम्पाङले भन्नुभएको हो। तपाईँलाई पनि नेपालले भारतको भूमि मिच्छ भन्ने लागेको हो र भेटाउनु भएको छैन या के हो, यो यहाँले पनि भनिदिँदा हुन्थ्यो हामीलाई। विपक्षी दलहरूले प्रधानमन्त्रीको अभिव्यक्तिमा प्रश्न उठाएर रुलिङको समेत माग गर्दै आएका छन्। रुलिङ नभएपछि साम्पाङले सभामुखमाथि नै प्रश्न उठाउनु भएको हो। यो विषयमा कि तथ्य दिनुपर्ने, नभए माफी मागेर संसदीय रेकर्डबाट हटाउनु पर्ने विपक्षी दलहरूको माग रहेको छ। यस्तो माग राखेर बैठक सुरु भए लगत्तै विपक्षीले विरोध गर्न थालेको 2 महिना नागेको छ। नेपाल र भारतको सीमा विवादबारे प्रधानमन्त्रीले संसदमा दिएको अभिव्यक्ति र त्यसपछि उत्पन्न संसदीय गतिरोधलाई तपाईँ कसरी हेर्नुहुन्छ? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सुनसरी र मधेसमा देखिएको साम्प्रदायिक तनावका सन्दर्भमा धार्मिक सहिष्णुता र राष्ट्रिय एकताको आवश्यकता औँल्याएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै राप्रपाका सांसद ताहिर अली भाटले आफू मुस्लिमको छोरो भएर पनि हिन्दू राष्ट्र र सर्वधर्म सद्भावको पक्षमा रहेको बताउनु भएको हो। सांसद भाटले सुनसरी घटनामा परी ज्यान गुमाउनेको संख्या 4 पुगेको उल्लेख गर्दै मृतकका परिवारप्रति समवेदना व्यक्त गर्नुभएको हो। उहाँले प्रतिपक्षी दलका सांसद भए पनि भाटले गृहमन्त्री सुदन गुरुङको भूमिकाको खुलेर प्रशंसा गर्नुभएको हो। मधेसमा साम्प्रदायिक तनाव चलिरहेका बेला गृहमन्त्री स्वयं प्रभावित क्षेत्रमा पुगेर समस्या समाधानको पहल गरेकोमा उहाँले धन्यवाद दिनुभएको थियो। म प्रतिपक्षी भए पनि गृहमन्त्रीज्यूले गरेको सकारात्मक कामका लागि धन्यवाद दिन्छु। उहाँले आगोमा हाम फालेर परिस्थितिलाई शान्त बनाउनुभयो, भाटले भन्नुभएको हो। राप्रपाले उठाउँदै आएको हिन्दू राष्ट्रको माग स्पष्ट पार्दै उहाँले म मुस्लिमको छोरो भएर हिन्दू राष्ट्रकै पार्टीमा छु। राप्रपाले मागेको हिन्दू राष्ट्र काटमार गर्ने होइन, बरु सबै धर्मबीच सद्भाव र सम्मान कायम गर्ने पहिचानका लागि हो उहाँले भन्नुभएको थियो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पत्रकारको एउटा प्रश्नमा नराम्रै भड्किनु भएको छ। एक विचार गोष्ठीमा सहभागी हुन जाने क्रममा पछ्याउँदै पत्रकार युट्युबरले उहाँलाई राजनीतिक सहकार्यबारे प्रश्न सोधेका थिए। मोबाइल तेर्स्याउँदै युट्युबरले सोधेको पहिलो प्रश्न थियो, तपाईँ अहिले नयाँ सहकार्य गर्दै हुनुहुन्छ, कस्तो भइरहेको छ? प्रचण्डले पछाडि नफर्की टुई टुई हिँड्दै छोटो जवाब दिनुभयो, हामी धेरैसँग सहकार्य गर्दैछौँ। युट्युबरले अझै पछ्याउँदै सोधे, तर तपाईँले कहिले काङ्ग्रेस कहिले एमालेसँग सहकार्य गर्नुहुन्छ, यसको विषयमा भनिदिनुहोस् न। प्रचण्ड नसुने झैँ गरेर अघि बढ्नुभयो, तर युट्युबरले पछ्याउन छाडेनन्। हलभित्र पसिसकेपछि युट्युबरले फेरि मोबाइल तेर्साएर सोधे, प्रचण्डजी सुन्नुहोस् न, जहिले पनि तपाईँ एमाले काङ्ग्रेस माओवादीमा जानुहुन्छ, तपाईँको स्थिरता चाहिँ कहिले हुन्छ प्रचण्डजी? यसपालि भने प्रचण्डको पारो तात्यो। उहाँ उत्तेजित मुद्रामा फरक्क पछाडि फर्किएर प्रश्न सोध्ने पत्रकारलाई एक शब्दमा जवाब दिनुभयो, मरेपछि। प्रचण्ड 15 जना शहीदहरू विषयक विचार गोष्ठीमा भाग लिन जाने क्रममा यो दृश्य देखिएको थियो। राजनीतिक गठबन्धन र स्थिरताका विषयमा सोधिएको प्रश्नमा प्रचण्डले दिएको मरेपछि भन्ने जवाफलाई तपाईँ कसरी हेर्नुहुन्छ? के यो बारम्बार सोधिने प्रश्नप्रतिको आक्रोश हो वा सार्वजनिक पदमा बसेका नेताको असंवेदनशील अभिव्यक्ति? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
सोमबार साँझ बागमती प्रदेशको मुख्यमन्त्रीबारे छलफल गर्न भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रदेशका 17 जना सांसदलाई भक्तपुरको गुन्डो स्थित निजी निवासमा बोलाउनु भएको थियो। ओलीको बोलावटपछि समयमै बोलाइएका नेताहरू गुन्डोमा नै पुग्ने भए। छलफलको विषय थियो बागमती प्रदेश सरकार गठनको विषय। गुन्डोमा ओली सहितका नेताहरू बसेर राति करिब 8 बजेबाट छलफल सुरु भएको थियो। छलफलका क्रममा सरकार बनाउन एमाले र नेकपाको मात्रै बहुमत पुग्न नसक्ने भएकोले अन्य पार्टीलाई पनि मिलाउनु पर्ने विषय प्रवेश भयो। त्यस क्रममा भावी मुख्यमन्त्रीको आश्वासन दिएका जगन्नाथ जेएन थपलियाले बहुमतका लागि अन्य पार्टीसँग केन्द्रबाट पनि साथ पाउने अपेक्षा राख्नु भएको थियो। छलफलमा एमाले बागमती प्रदेश अध्यक्ष कैलाश ढुङ्गेल सहित एमाले सचिव महेश बस्नेत पनि सहभागी हुनुहुन्थ्यो। तर गुन्डुको उक्त छलफलमा भावी मुख्यमन्त्रीका रूपमा हेरिएका चितवनका नेता तथा एमाले बागमती प्रदेश संसदीय दलका नेता थपलियामाथि अध्यक्ष ओलीले तल्लो स्तरको अपमानजनक व्यवहार प्रदर्शन गर्दा त्यहाँको माहौल नै बदलिन पुगेको एक नेताले बताउनु भएको हो। संयोगले उक्त माहौल ठूलो दुर्घटनामा भने परिणत भएन। स्रोतका अनुसार सचिव बस्नेत तथा नेता ढुङ्गेल सहितको बैठकमा अध्यक्ष ओलीले समझदारी भएको यत्तिका दिनसम्म बागमती प्रदेश सरकार गठनका लागि थपलियाले ठोस गृह कार्य गर्न नसकेको भन्दै अपमानजनक शैलीमा के गरी खान्छ जस्ता शब्दावली प्रयोग गर्दै हप्की दप्की गर्नुभएको थियो। ओलीले यस्तो तल्लो स्तरको बोली वचन र हप्की दप्की सहन नसकेर नेता थपलिया बसेको ठाउँमा नै लड्न पुग्नु भएको थियो। थपलिया लडेर बेहोस भएपछि त्यहाँ रहेका एमाले बागमती प्रदेश उपाध्यक्ष दावा दोर्जे सहितका नेताहरूले पानी छम्किनु परेको थियो। यो घटना हुँदा रातिको 12 बज्ने लागेको थियो। थपलिया ढलेपछि उहाँलाई तत्कालै भक्तपुरको मध्यपुर ठिमी अस्पताल लगिएको थियो। थपलिया कमरेडलाई हप्की दप्की भएपछि उहाँ लड्नुभयो। गुन्डु छलफलमा सहभागी एक सांसदले भन्नुभएको हो, जिम्मेवार नेतालाई कामदार जतिको पनि व्यवहार भएन, त्यो सुन्न नसकेर उहाँ ढल्न पुग्नुभयो। ती नेताका अनुसार यसअघि ओलीले बागमती प्रदेश संसदीय दलको नेता थपलिया नै कायम रहने बताउनु भएको थियो। तर सोमबार साँझ पुनः ओलीले बोली परिवर्तन गर्नुभएको थियो। तपाईँले अहिलेसम्म केही गर्न सक्नु भएन, अरू दलसँग सहमति पनि जुटाउन सक्नु भएन, ओलीको भनाई उद्धृत गर्दै सहभागी अर्का सांसदले भन्नुभएको हो। अब किरण थापालाई दलको नेता बनाउनुहोस्। त्यस क्रममा ओलीले थापाले राप्रपाको पनि समर्थन जुटाउन सक्ने भन्दै थपलियाले नसक्नुमा असक्षमता भएको बताउनु भएको थियो। अब जसले विश्वास लिन सक्छ उसैलाई दिने हो। ओलीले यति भनेपछि जेएन थपलियाले उत्तर दिन लाग्दा भक्कानेर लड्नु भएको थियो। गुन्डु छलफलमा सहभागी प्रदेश अध्यक्ष कैलाश ढुङ्गेलले बागमती प्रदेश सरकार गठनका लागि आवश्यक छलफल संसदीय दलका नेताले नै गर्नुपर्ने कुराकानी भएको बताउनु भएको छ। तर ढुङ्गेलले ढलेको विषय भने लुकाउन खोज्नु भएको थियो। सरकार गठनका लागि दलका नेताले गर्नुपर्ने पहल गर्नुपर्छ, त्यसै गर्नुहोस् भन्ने अध्यक्षको भनाइ हो। ढुङ्गेलले भन्नुभयो। तर थपलिया ढलेको बारे आफूलाई थाहा नभएको जिकिर गर्नुभएको थियो। उहाँले ढलेको मैले चाहिँ थाहा पाइनँ, ढुङ्गेलले भन्नुभयो। बिहान कुरा बुझ्दा साविकको वासस्थानमै हुनुहुन्थ्यो। एमाले र नेकपा बीचको सहमति अनुसार बागमतीमा एमाले सरकारको नेतृत्व गर्ने गरी सहमति भएको थियो। प्रदेश सरकार गठनको किचोलोका क्रममा शीर्ष नेताबाट आफ्नै प्रदेश तहका नेतामाथि भएको भनिएको यो अपमानजनक व्यवहारलाई तपाईँ कसरी हेर्नुहुन्छ? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। 15 बुँदे माग राखेर 6 दिनदेखि अनसनरत नर्स ज्योति राणाभाटको समर्थनमा प्रदर्शन भएको छ। काठमाडौँको वीर अस्पताल परिसरमा नर्सहरूले प्रदर्शन गरेका हुन्। राणाभाटले 6 दिनदेखि अनसनमा रहनु भएको छ। उहाँले 15वटा बुँदा माग राखेर प्रदर्शन गर्नुभएको हो। नर्स तथा मिडवाइफहरूको न्यूनतम पारिश्रमिक, श्रम शोषण अन्त्य लगायतका 15 बुँदे माग राखेर नर्स राणाभाट 14 साउनदेखि अनसनमा बस्नु भएको हो। प्रदर्शनमा शोषणलाई समर्पण नभन, स्वास्थ्य सेवा नर्सका कारण चल्छ, तारिफले होइन, ताली होइन तलब चाहियो, उचित तलब हाम्रो अधिकार लगायतका लेखिएका पम्पलेट बोकेर प्रदर्शन भएको थियो। काठमाडौँ क्षेत्र नम्बर 3 का राजसभा सांसद राजुनाथ पाण्डेले सेनाको निगरानीमा रहेको गोकर्ण वनको पर्खालमा जबरजस्ती डोजर लगाउनु भएको छ। आफै डोजर लिएर पुगेका पाण्डेले पर्खाल भत्काउने क्रममा आधिकारिक पत्र माग्ने नेपाली सेनाका अधिकृतलाई हप्की दप्की गर्नुभएको थियो। गोकर्णेश्वर नगरपालिका 4 मकलबारीदेखि गोकर्ण मन्दिरसम्मको करिब 200 मिटर सडक अन्तर्गत नेपाली सेनाको निगरानीमा रहेको गोकर्ण वनको पर्खालमा डोजर चलाइएको हो। यो पर्खाल भत्काउने स्थानीयको माग अनुसार नगरपालिकाले सेनासँग आवश्यक समन्वय गरेको थियो। चाँडै विधि सम्बद्ध तरिकाले नगरपालिकाले भत्काउन लागेको थाहा पाएपछि जस लिनका लागि पाण्डे डोजर लिएर पुगेको बुझिएको छ। सांसद पाण्डे काठमाडौँ महानगरपालिकाका पूर्व नगर प्रहरी प्रमुख समेत हुनुहुन्थ्यो। उहाँले सांसदको जिम्मेवारी र दायरा बिर्सेर नगर प्रहरीकै शैलीमा डोजर चलाउनुभयो। पर्खाल भत्काउनका लागि उहाँसँग कुनै पनि लिखित आदेश थिएन। नेपाली सेनाका अधिकृत अनुपमान श्रेष्ठसँग उहाँको लामै वाद विवाद भएको थियो। श्रेष्ठले डोजर चलाउनका लागि वैधानिक पत्र चाहिने बताएपछि पाण्डे भन्नुहुन्छ, कसको चिठी चाहियो, करिडोरको बाटो खोल्न कसैलाई सोध्नु पर्दैन, मलाई थाहा छ मापदण्ड, उहाँले भन्नुभएको थियो। गोकर्णेश्वर नगरपालिका 4 स्थित नेपाल ट्रस्टको जग्गामा रासपा सांसद राजु पाण्डेको आदेशमा डोजर चलाइएको विषयमा नेपाली सेनाले सम्बन्धित निकायमा कुरा भइरहेको प्रारम्भिक प्रतिक्रिया जनाएको छ। सैनिक प्रवक्ता सहायक रथी राजाराम बस्नेतले पर्खाल भत्काइएको विषयमा सम्बन्धित निकायसँग समन्वय भइरहेको बताउनु भएको हो। उहाँले यस विषयमा हाम्रो तर्फबाट जसले सम्बन्धित निकायमा कुरा गर्नुपर्ने हो उहाँहरूले कुराकानी गरिरहनु भएको छ, त्यसपछि मात्रै अन्य प्रतिक्रिया दिन सकिन्छ उहाँले भन्नुभएको थियो। देशभर एलपी ग्यासको अभाव देखिएपछि सर्वसाधारणले शास्ति भोग्नु परेको छ। पोखरा क्षेत्रमा पनि ग्यासको आपूर्ति प्रभावित भएपछि उपभोक्ताहरू खाली सिलिन्डर बोकेर डिपोहरूमा लामो लाइन बस्न बाध्य भएका हुन्। बजारमा देखिएको यो असहज परिस्थितिलाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय कास्कीले बजार अनुगमनलाई तीव्र पारेको छ। यसै क्रममा सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गत बरालको नेतृत्वमा पोखरा स्थित प्रमुख ग्यास विक्रेता चेरिसा इम्पोरियममा छड्के अनुगमन गरिएको छ। अनुगमनका क्रममा सहायक प्रमुख जिल्ला अधिकारी बरालले बाहिरका कम्पनीहरूले माग अनुसारको ग्यास नपठाउँदा केही समय आपूर्तिमा समस्या देखिएको स्वीकार गर्नुभएको हो। बरालले बजारमा ग्यासको अभाव नहुने भन्दै उपभोक्तालाई त्रसित नहुन र आवश्यकता भन्दा बढी सञ्चय नगर्न आग्रह गर्नुभएको थियो। नेपाली कांग्रेसका सांसद प्रकाशमान सिंह कार्कीले बजारमा भएको एलपी ग्यासको तथ्याङ्क नै सरकारसँग नरहेको आरोप लगाउनु भएको छ। मंगलबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा भएको ग्यासको आपूर्ति व्यवस्थापन सम्बन्धी छलफलमा उहाँले यस्तो बताउनु भएको हो। सांसद कार्कीले 23 लाख सिलिन्डर कहाँ गए भन्ने विषयमा सरकारसँग विश्वसनीय तथ्याङ्क नै नरहेको उल्लेख गर्नुभएको हो। 23 लाख रिफिल गर्नुपर्ने ग्यास सिलिन्डर कहाँ छ, उहाँको प्रश्न छ। उहाँले बजार अनुगमन गर्न नियामक निकाय चुकिरहेको बताउनु भएको हो। नेपाल आयल निगमले बजारमा ग्यासको आपूर्ति भइरहेको दावी गरे पनि उपभोक्ता भने अझै लाइनमा बस्न बाध्य भएको बताउनु भएको हो। उहाँले निगमको टेकुबाट मात्रै ग्यास वितरण गरेको उल्लेख गर्दै सबै डिपोबाट ग्यास वितरण गर्न आग्रह गर्नुभएको हो। सांसद कार्कीले वितरण प्रणालीलाई सुधार गर्न पनि आग्रह गर्नुभएको हो। यस अगाडि समितिको बैठकमा निगमले नै एक साताभित्र समस्या समाधान हुने आश्वासन दिए पनि 19 दिन बितिसक्दा समेत अवस्था नफेरिएको उहाँको आरोप छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव नारायण प्रसाद शर्मा दुवाडीले ग्यास अभाव नभएपछि वितरण प्रणालीमा देखिएको समस्याका कारण अभाव देखिएको बताउनु भएको छ। मंगलबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा भएको ग्यासको आपूर्ति व्यवस्थापन सम्बन्धी छलफलमा उहाँले यस्तो बताउनु भएको हो। आधा सिलिन्डर ग्यास वितरणको क्रममा अधिकांश उपभोक्ताले ग्यास नभरेको उहाँले बताउनु भएको हो। पूर्ण 14 केजीको ग्यास वितरण गर्न थालेपछि बजारमा 81 सिलिन्डर आउँदा वितरण प्रणालीमा चाप बढेको उहाँको भनाइ छ। उहाँले पछिल्लो 3 महिनामा 23 लाख सिलिन्डर रिफल नभएको बताउनु भएको हो। 3 महिनाको तथ्याङ्क विश्लेषण गर्दा कम्तीमा 70 लाख सिलिन्डर बजारमा आउनुपर्नेमा 54 लाख सिलिन्डर मात्रै रिफिल भएर वितरण भएको उहाँले जानकारी दिनुभएको हो। आधा सिलिन्डरबाट पूर्ण सिलिन्डर वितरण गर्न थालेपछि एकै पटक ठूलो संख्यामा सिलिन्डर बजारमा आउँदा माग अस्वाभाविक रूपमा बढेको उहाँको दावी छ। नेकपा एमालेका सांसद कृपाराम राणाले दैलेखको ग्यास खानी उत्खनन गर्ने ठोस योजना ल्याउन सरकारसँग माग गर्नुभएको छ। मंगलबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा भएको ग्यासको आपूर्ति व्यवस्थापन सम्बन्धी छलफलमा उहाँले ग्यास दिगो व्यवस्थापनको लागि दैलेखको ग्यास खानी सञ्चालनमा ल्याउनु पर्ने बताउनु भएको हो। उहाँले ग्यास अभाव भएको वर्तमान अवस्थामा दैलेखको ग्यास खानीले गिजाइरहेको बताउनु भएको हो। झण्डै 112 अर्ब घनमिटर ग्यास रहेको उल्लेख गर्दै उहाँले उक्त खानी सञ्चालनमा ल्याउन सके 60 वर्षको लागि पुग्ने बताउनु भएको थियो। उहाँले हाल सरकारले ग्यासको आपूर्ति व्यवस्थापन र बजार अनुगमन प्रभावकारी बनाउन नसक्दा बजारमा अभाव सिर्जना भएको बताउनु भएको हो। उहाँले नेपाल आयल निगमले समस्या समाधान भन्दा पनि सूचना जारी गर्ने काममै सीमित रहेको आरोप लगाउनु भएको हो। रासपाकी सांसद तथा सहमहामन्त्री निशा डाँगीले नेपाली जनताहरू अत्यावश्यक वस्तुका लागि कहिलेसम्म लाइन बस्नुपर्ने हो भन्दै सरकारलाई प्रश्न गर्नुभएको छ। सुन्ने समयमा बोल्दै उहाँले भन्नुभएको हो, म सरकारलाई एउटा मात्रै प्रश्न सोध्न चाहन्छु, नेपाली जनताहरूले कहिलेसम्म अत्यावश्यक वस्तुका लागि लाइनमा बस्नुपर्ने हो? खाना पकाउने ग्यासका लागि देशैभर जस्तो उपभोक्ताहरू डिपोमा लाइनमा छन्। उहाँले त्यसतर्फ लक्षित गर्दै कहिलेसम्म लाइन बस्नुपर्ने हो भनेर प्रश्न गर्नुभएको हो। सरकारले ग्यास आपूर्ति सहज भने पनि जनताहरू सिलिन्डर लिएर लाइनमा बसेको उहाँले बताउनु भएको हो। उहाँले बजार अनुगमनमा कडाई गर्न पनि माग गर्नुभएको हो। उहाँले ग्यासको कृत्रिम अभाव सिर्जना गर्नेमाथि कारवाही गरिनुपर्ने, वितरण प्रणाली चुस्त र लाइन बस्नुपर्ने बाध्यता हट्नुपर्ने बताउनु भएको थियो।
प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा संचारकर्मीहरूलाई प्रवेश निषेध गरिएको छ। सिंहदरबारमा मंगलबार बसेको समितिको बैठकमा प्रस्तावित पर्यटन विधेयक 2081 का सम्बन्धमा मन्त्रालयसँग सैद्धान्तिक छलफल गर्न बोलाइएको उक्त बैठकमा संचारकर्मीहरूलाई समाचार संकलनका लागि बस्न नदिएको हो। बिहान 10 बजेदेखि सुरु भएको सो बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री, मन्त्रालयका सचिवका साथै कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव एवं विभिन्न व्यक्तित्वहरू आमन्त्रण गरिएको थियो। समितिले विधेयकको मस्यौदामाथि सम्बन्धित मन्त्रालयका पदाधिकारीहरूसँग परामर्श अघि बढाए पनि संचार माध्यमलाई भने बैठकमा सहभागी हुन रोक लगाइएको थियो। गण्डकीमा औषधिजन्य तथा औद्योगिक प्रायोजनका लागि गाँजा खेतीलाई नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रमाणीकरण भएसँगै गाँजा खेतीले औपचारिक रूपमा कानूनी मान्यता पाएको छ। विधेयकमा उल्लेखित मापदण्ड पूरा गर्ने किसान वा व्यावसायिक फर्मले अब कानूनी रूपमा गाँजा खेती गर्न पाउने भएका छन्। यसरी गरिएको खेतीबाट औषधिजन्य पदार्थ तथा औद्योगिक कच्चा पदार्थ उत्पादन गर्न सकिनेछ। लागु औषधजन्य पदार्थका रूपमा प्रयोग हुन सक्ने अंश भने तोकिएका अधिकारीको रोहबरमा नष्ट गर्नुपर्ने व्यवस्था विधेयकले गरेको छ। गाँजा खेती गर्न किसानले पूर्व सहमति लिनुपर्ने प्रावधान छ। पूर्व सहमति लिँदा खेती गर्न चाहेको अधिकतम क्षेत्रफल खुलाउनु पर्नेछ। 2 रोपनी भन्दा कम क्षेत्रफलमा गाँजा खेती गर्न अनुमति नदिने व्यवस्था गरिएको छ। पूर्व सहमति प्राप्त भएपछि खेती गर्न चाहेको स्थान र क्षेत्रफल निर्धारण गरी आवश्यक पूर्वाधार तयार गर्नुपर्नेछ। स्थानीय तहको सिफारिस सहित अनुमति माग्दा किसानले गाँजा खेतीको उद्देश्य स्पष्ट खुलाउनु पर्नेछ। साथै उत्पादन हुने गाँजा जन्य पदार्थको परिणाममा पनि उल्लेख गर्नुपर्नेछ। किसान वा फार्मले दिएको निवेदनका आधारमा आवश्यक जाँचबुझ गरी पूर्व सहमति पत्र दिने व्यवस्था विधेयकमा गरिएको छ। पूर्व सहमति लिएको 1 वर्षभित्र आवश्यक पूर्वाधार तयार नगरेमा सहमति पत्र स्वत अमान्य हुनेछ। पूर्वाधार निर्माण सम्पन्न भएपछि मात्र खेतीको अनुमति प्रदान गरिनेछ। अनुमति दिँदा उत्पादित गाँजा जन्य पदार्थ खरिद हुने सुनिश्चित गर्न औषधि उद्योग वा उपभोग्य वस्तु उत्पादन गर्ने उद्योगसँग भएको सम्झौता पत्रको प्रतिलिपि पनि पेश गर्नुपर्नेछ। विधेयकले गाँजा खेती गर्न चाहने व्यक्तिले पछिल्लो 10 वर्षमा कुनै पनि लागु औषध सम्बन्धी कसुरमा सजाय नपाएको सो घोषणा गर्नुपर्ने व्यवस्था गरेको छ। गण्डकी प्रदेशमा कानूनी मापदण्डभित्र रहेर औषधि र औद्योगिक प्रायोजनका लागि गाँजा खेती खुल्ला गर्ने निर्णयलाई तपाईँ कसरी हेर्नुहुन्छ? के यसले नेपालको ग्रामीण अर्थतन्त्र र किसानको जीवनस्तर सुधार्न मद्दत पुर्याउला? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सुनसरी घटनामा थप एकजनाको मृत्यु भएको छ। काठमाडौँको शिक्षण अस्पतालमा उपचारको क्रममा आज बिहान 10:45 बजे देवानगञ्ज गाउँपालिका 1 का 22 वर्षीय रविन्द्र मेहताको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुनसरीका डीएसपी पुष्पराज मल्लले जानकारी दिनुभएको हो। साउन 10 गते दुई पक्षबीच तनाव भएपछि सुरक्षा निकायको गोली लागेर उहाँ घाइते हुनुभएको थियो। यो सँगै कोशी र मधेसमा भएको घटनामा ज्यान गुमाउनेको संख्या 4 पुगेको छ। बाजुरामा विषालु च्याउ खाँदा एकजनाको मृत्यु भएको छ। बढी मालीका साथ धम्कनेका 51 वर्षीय रामे थापाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। थापाको उपचारका क्रममा जिल्ला अस्पताल मार्ताडीमा मृत्यु भएको हो। उहाँकी श्रीमती नामसरी थापा पनि गम्भीर बिरामी हुनुहुन्छ। उहाँको सोही अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। महोत्तरीको गौशाला नगरपालिकामा मंगलबार बिहान विद्यालय बस दुर्घटना हुँदा 5 बालबालिका सहित 6 जना घाइते भएका छन्। आज बिहान 7:30 बजेतिर गौशाला नगरपालिका 9 डुमरबान स्थित भित्री सडक खण्डमा मोडेन शारदा शिक्षा मदन बोर्डिङ स्कुलको बा 1 ख 6129 नम्बरको बस इमली बजारबाट गौशालातर्फ जाँदै गर्दा अनियन्त्रित भई उकुबारीमा खसेको थियो। दुर्घटनामा बस चालक गौशाला नगरपालिका 5 निवासी करिब 40 वर्षीय विजय भुजेल, गौशाला 11 निवासी महेश्वर महतोका 10 वर्षीय छोरा प्रतीक कुशवाहा, 8 वर्षीय छोरा प्रज्वल कुशवाहा, 13 वर्षीय छोरी प्रीति कुशवाहा घाइते भएका हुन्। स्याङ्जाको गल्याङ नगरपालिकामा एक किसानको खोरमा पसेर बाघले 10वटा बाख्रा मारिदिएको छ। गैराती गल्याङ नगरपालिका 5 रूपखानीका श्याम राणाको खोरमा पसेर बाघले 10 बाख्रा मारिदिएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जनाएको छ। डीएसपी रमेश दत्त अवस्थीका अनुसार 9वटा बाख्रा खोरमै मरेको अवस्थामा फेला परेका छन् भने एउटा बाख्रो हराइरहेको छ। अर्थ मन्त्रालयले नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको आकार पूर्ववत 7 सदस्य नै कायम राख्न उपयुक्त हुने प्रस्ताव गरेको छ। मंगलबार संघीय संसदको अर्थ समितिको बैठकमा बोल्दै अर्थ सचिव डाक्टर घनश्याम उपाध्यायले सञ्चालक समितिको संख्या र संरचनाका सम्बन्धमा सांसदहरूले राखेका संशोधन प्रस्तावमाथि मन्त्रालयको धारणा स्पष्ट पार्नु भएको हो। सचिव उपाध्यायले प्रस्तावित 9 सदस्य सञ्चालक समितिभन्दा हाल कायम 7 सदस्य समिति नै छरिदो र प्रभावकारी हुने उल्लेख गर्नुभएको हो। डेपुटी संख्या थप गर्ने विषयमा मन्त्रालयले हालको व्यवस्थालाई नै निरन्तरता दिनुपर्ने उहाँले अडान राख्नु भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाल राष्ट्र बैंक जस्तो स्थापित र संवेदनशील संस्थाको संरचनामा बारम्बार फेरबदल गर्न नहुने बताउनु भएको छ। मंगलबार संघीय संसदको अर्थ समितिको बैठकमा नेपाल राष्ट्र बैंक ऐन संशोधनका सम्बन्धमा जारी छलफलमा भाग लिँदै उहाँले संस्थाको कार्यक्षमता, स्थिरता र व्यावसायिकतामा जोड दिनुभएको हो। उहाँले बारम्बार फेरबदल गर्दा नकारात्मक असर पुर्याउन सक्ने भन्दै सचेत गराउनु भएको हो। मंगलबार सुनको मूल्य सामान्य घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार यस दिन सुनको मूल्य प्रति तोला 200 रुपियाँ घटेको छ भने चाँदी 30 रुपियाँ बढेको छ। महासंघले यस दिनका लागि सुनको मूल्य प्रति तोला 2,83,800 रुपियाँ तोकेको छ। अघिल्लो दिन 2,84,000 रुपियाँ रहेको थियो। गत मंगलबार सुनको भाव 2,84,200 रुपियाँ रहेको थियो। चाँदीको मूल्य अघिल्लो दिन 4,350 रुपियाँ रहेकोमा आज 30 रुपियाँ बढेसँगै आज 4,380 रुपियाँ रहेको थियो। अघिल्लो दिन 4 अर्ब 57 करोडको कारोबार भएकोमा आज 4 अर्ब 7 करोडको भएको छ। आज 58 कम्पनीको मूल्य बढ्दा 214को घटे भने 5को स्थिर रह्यो। सबै समूहगत सूचक घटेका छन्। व्यापार अन्य र उत्पादन तथा प्रशोधन समूह 1% भन्दा धेरै घटे। बैंकिङ 0.80, विकास बैंक 0.50, फाइनेन्स 0.14, होटल तथा पर्यटन 0.61, जलविद्युत 0.55, लगानी 0.72, जीवन बीमा 0.82, उत्पादन तथा प्रशोधन 1.31, माइक्रो फाइनान्स 0.72, निर्जीवन बीमा 0.54 र अन्य 1.04, व्यापार 1.19% घटेको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। मस्को क्षेत्रमा रातभर भएको ड्रोन आक्रमणमा 5 जनाको मृत्यु भएको छ भने आक्रमणमा परेर 6 जना घाइते भएका छन्। मस्को क्षेत्रका गभर्नर आन्द्रेई बोरोबेवले यसको पुष्टि गर्नुभएको हो। गभर्नर बोरोबेवले म्याक्स प्लेटफर्ममा लेख्नु भएको छ, बिहान हवाई प्रतिरक्षा बलले मस्को क्षेत्रमा भएको ड्रोन आक्रमणलाई विफल पारिदियो। दुर्भाग्यवश यस घटनामा परी मानिसहरूको मृत्यु र घाइते भएका छन्। प्रारम्भिक जानकारीका अनुसार 5 जनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग हाल वार्ता भइरहेको खुलासा गर्दै यो इरानका लागि सम्झौता गर्ने अन्तिम मौका भएको बताउनु भएको छ। व्हाइट हाउस स्थित ओभल अफिसमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। ट्रम्पका अनुसार साउदी अरब, संयुक्त अरब इमिरेट्स UAE र कतारको समर्थनमा इरानकै अनुरोधमा यो वार्ता प्रक्रिया अघि बढेको हो। उहाँले इरानलाई एउटा राम्रो सम्झौतामा हस्ताक्षर गर्नका लागि यो अन्तिम अवसर दिएको चेतावनी दिनुभएको थियो। गाजापट्टीमा आइतबार बिहानैदेखि भएको इजरायली हवाई आक्रमणमा परी 18 प्यालेस्टाइनीको मृत्यु भएको छ। युद्ध विराम सम्झौता कार्यान्वयनका लागि कूटनीतिक प्रयासहरूमा प्रगति भइरहेको दावी गरिए पनि इजरायलले आफ्नो सैन्य कारवाहीलाई निरन्तरता दिएको हो। गाजा स्थित नागरिक रक्षा विभाग सिभिल डिफेन्सका प्रवक्ता महमुद बसलका अनुसार इजरायली ड्रोन र हेलिकप्टरहरूले आइतबार बिहानैदेखि गाजाका विभिन्न भागमा 10 भन्दा बढी हवाई हमला गरेका हुन्। ती आक्रमणहरू गाजापट्टीको उत्तरी क्षेत्रदेखि दक्षिणसम्मका आवासीय भवन, विस्थापितहरूले आश्रय लिइरहेका पाल, सर्वसाधारणका सवारी साधन र भीडभाड भएका क्षेत्रहरूमा केन्द्रित रहेको जानकारी दिनुभएको हो। हर्मोज जल सन्धिमा जहाजहरूको सुरक्षित आवत जावत सुनिश्चित गर्न इरान र ओमान बीच एक अस्थायी मार्ग निर्धारण गर्ने विषयमा वार्ता भइरहेको इरानी विदेश मन्त्रालयले जनाएको छ। इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बेघाईले सोमबार तेहरानमा आयोजित साप्ताहिक पत्रकार सम्मेलनमा ओमान र इरान बीच यस सहितका विभिन्न प्राविधिक पक्षमा छलफल भइरहेको जानकारी दिनुभएको हो। उहाँका अनुसार ओमानको जल क्षेत्रबाट जाने दक्षिणी मार्ग र इरानको क्षेत्रीय जल क्षेत्रबाट जाने उत्तरी मार्गलाई एउटा साझा मध्यवर्गीको मार्गका रूपमा विकास गर्न अवधारणामा वार्ता केन्द्रित छ। प्रवक्ता बेगाईले यो मार्ग 2 वा 3वटा अलग मार्ग नभई राउन्ड ट्रिप करिडोर हुने र स्थायी मार्ग टुङ्गो नलागेसम्म यसलाई अस्थायी रूपमा प्रयोग गरिने स्पष्ट पार्नु भएको थियो। अब खेल प्रसंग। नेपाल ओलम्पिक संग्रहालयको आयोजनामा पहिलो पटक ऐतिहासिक खेलकुद प्रदर्शनी मंगलबारदेखि बबर महल स्थित नेपाल आर्ट काउन्सिलमा सुरु भएको छ। Beyond the Medals Preserving Nepal's Sports History नाममा नेपालकै पहिलो खेलकुद सामग्री प्रदर्शनीको शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले प्रदर्शनीको उद्घाटन गर्नुभएको हो। स्वर्गीय क्षितिज अरुण श्रेष्ठले सन् 1994मा नेपाल र दक्षिण एसियाकै पहिलो खेलकुद संग्रहालय स्थापना गर्नुभएको थियो। अध्यक्ष नेपाल ओलम्पिक संग्रहालयकी अध्यक्ष सुन्सी श्रेष्ठले आफ्नो बुबा स्वर्गीय क्षितिज अरुण श्रेष्ठ र आमा स्वर्गीय मन्जु तुलाधरको सम्झनामा खेलकुद प्रदर्शनी आयोजना गरिएको र यसमा आफूलाई गौरव लागेको बताउनु भएको थियो।
नेपाली राष्ट्रिय टिमका दुई मिडफिल्डर रेणुका नगरकोटे र सरू लिम्बुले भुटानको राष्ट्रिय महिला लीगमा पारो एएफसीका लागि पहिलो खेलमै गोल गर्दै टिमलाई जित दिलाउन मद्दत गरेका छन्। रेणुका र सरूले आइतबार भएको खेलमा 7 नेपाली खेलाडी सम्मिलित ट्रान्सपोर्ट युनाइटेड लेडिज टिम विरुद्ध गोल गरेका हुन्। यस खेल पारो एएफसीले 5-1 ले जित्दै विजयी सुरुवात गरेको छ। रेणुका र सरूले पहिलो पटक भुटानको लीग खेलेका हुन्। पारोका लागि केलज्याङ वाङमो, काड्डी जालो र उडे कुलुले एक एक गोल गरेका हुन्। ट्रान्सपोर्ट युनाइटेडमा पनि नेपाली खेलाडी खेलेका थिए। राष्ट्रिय टिमकी गीता राणा, रश्मि कुमारी घिसिङ, दिपा शाही, मिना देउवा र प्रतीक्षा चौधरीले पहिलो रोजाइमा खेलेका थिए। यसबाहेक ट्रान्सपोर्टमा अनिता केसी र समीक्षा घिमिरे पनि आबद्ध छन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।